Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ अहिलेको चर्चित मोडल तथा नायिका सपना सिंह ठकुरीको बारेमा। सानैदेखि चञ्चले स्वभावकी उनी, सानैदेखि उनलाई यो क्षेत्रमा आउने रहर पनि बोकेर आएकी उनी। बाबु र आमा दुवैजना यही क्षेत्रमा भएको कारणले यो क्षेत्रमा आउनको लागि उनलाई सरल भएको बयान गर्छिन्। बाल कलाकार भएर काम गरेकी उनी छमछमी कार्यक्रमबाट यो क्षेत्रमा प्रवेश गरेकी आज आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छिन्।
नमस्ते, it's me Sapna Singh Thakuri. मेरो बारेमा भन्नुपर्दा मेरो बाल्यकाल चाहिँ म जन्मेको ठाउँ नेपालगञ्ज क्षेत्र हो, मध्यपश्चिमाञ्चल बाँके। मेरो फ्यामिलीको बारेमा भन्नुपर्दा मेरो फ्यामिलीमा ड्याडी, मम्मी, दाई, दिजु, म, भाइ, हामी चारजनाको फ्यामिली हो। मेरो एजुकेसन चाहिँ मैले चाहिँ नेपालगञ्जको एमपिएचएसबाट मैले 10 क्लास पास गरेँ। त्यसपछि मैले इन्डियाबाट ब्याचलर क्लियर गरेँ, मैले इन्डिया सीमान्त इन्टरप्राइजेसबाट। एन्ड मेरो बारेमा अरू भन्नुपर्दाखेरि चाहिँ म सानैदेखिको अलि चञ्चले टाइपको थिएँ। मलाई सानैदेखि नाच्ने गाउने रहर एकदमै धेरै र मलाई चाहिँ कसरी सजिलो भयो फिल्म इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ मेरो फ्यामिली पनि एउटा कलाकार हुनुहुन्छ। मेरो ड्याडी श्यामानन्द सिंह ठकुरी, जो उहाँले मध्यपश्चिमाञ्चलमा पहिलो मुभी बनाउनु भयो। मेरो ड्याडीले अभागन बनी सुहागन हिन्दी मुभी फर्स्टमा उहाँले बनाउनु भयो। धेरै टेलिसिरियलहरू बनाउनु भयो। म त्यसमा बाल कलाकारको रोलमा खेल्थेँ सानैदेखि। मेरो पापाले धेरै सानैदेखि स्टेज ड्रामाहरू, स्ट्रिट प्लेहरू, डान्सहरू एन्ड मेरो मामु पनि त्यसमा खेल्नुहुन्थ्यो। मेरो मामुले पनि एक्टिङहरू गर्नुहुन्थ्यो। मेरो एउटा फ्यामिली नै एउटा कलाकार नै थियो। मेरो ड्याडी प्यान राम्रो आर्टिस्ट पनि हुनुहुन्छ। दुईचोटि नेसनल अवार्ड पनि अस्ति भर्खर उहाँले प्राप्त गर्नुभयो। मेरो फ्यामिली ब्याकग्राउन्डबाट नै एउटा कलाकार म जोस इन्करेज एकदमै धेरै भयो मलाई सानैदेखि। अरू भन्दाखेरि चाहिँ काठमाडौँ आएँ होइन, काठमाडौँ मेरो ड्याडीले मलाई पठाउनु भयो। म भन्दा पनि छमछमीबाट म सिलेक्ट भएँ। त्यतिखेर म एनजिओमा मैले टिचिङ गर्थेँ एन्ड त्योभन्दा अगाडि मैले एनजिओहरूमा अनि स्कुलहरूमा धेरै ठाउँ मैले काम गरेँ। एन्ड मेरो बारेमा भन्नुपर्दा अनि मैले एउटा एनजिओमा जब गर्दाखेरि चाहिँ छमछमी आएको छ अरे है भन्ने मैले त्यो बेलामा सुनेँ। नेपाल टेलिभिजनबाट आउँथ्यो, प्रसारण हुन्थ्यो छमछमी भन्ने प्रोग्राम। अनि त्यसमा म अफिसैबाट, अफिसकै ड्रेसमा अफिसैबाट म छमछमी भन्ने प्रोग्राममा गएँ, अडिसन दिएँ, सिलेक्ट पनि भएँ। अनि त्यसमा काठमाडौँ त्यसरी म आएँ। मेरो ड्याडी मम्मीले पठाउनु भयो मलाई काठमाडौँ। अनि फिल्म क्षेत्रमा त्यसरी आएँ। आउँदाखेरि चाहिँ छमछमीमा आएँ। यहाँ आएपछि फोर्थ राउन्डमा म त्यो मेरो खुट्टाको प्रब्लम भयो त्यो बेलामा मलाई सिँढीदेखि खसेर म मामा घरमा बसेँ त्यतिखेर। अनि यहाँ काठमाडौँ लाजिमपाटमा। अनि त्यसपछि म आउट भएँ। अनि त्यतिखेर चाहिँ मेरो मनमा इच्छा जाग्यो कि म फिल्म इन्डस्ट्रीमा आउँछु भन्ने लाग्यो। अनि त्यसपछि मैले पुरानो बानेश्वर एमआर थिएटर हाम्रो वीरेन्द्र हमाल सरको मैले 1 इयर एक्टिङ कोर्स गरेँ, भरतनाट्यम क्लासिकल गरेँ अनि थुप्रै 17 थिएटर सो गरेँ मैले। सर्वनाम थिएटर, रोशन कल्चर थिएटर, उस रोशन कल्चर सेन्टरबाट। अनि त्यसपछि अनि त्यस्तै कामहरू गर्दै गएँ थिएटर। अनि मैले म्युजिक भिडियोहरू मलाई अफर आउनु थाल्यो। त्यसपछि मैले बिन्दावासिनी म्युजिक प्राली सुभाष रेग्मी सरकोबाट मैले 1-1.5 दर्जन जति म्युजिक भिडियोहरू खेलेँ। अनि थिएटर प्ले त गरिसकेकी थिएँ। त्यसपछि अनि मलाई मुभीको अफर आयो, एमआर थिएटरकै एउटा ब्यानरले बनाउनु थालेको मुभीबाट मलाई अफर आएपछि अनि मैले ओके भने, मैले कामहरू गरेँ मुभीमा, जस राम्रो काम गरेँ। आफूलाई आफ्नो काम राम्रै लाग्छ। एन्ड त्योभन्दा पनि धेरै उतार चढावहरू आए। जस्तो बुझेर आइन्छ त्यस्तो हुँदो रहेन रहेछ, धेरै सङ्घर्ष गर्नुपर्दो रहेछ। जब म बुझ्दै गएँ, भिज्दै गएँ फिल्म इन्डस्ट्रीलाई, जसरी बाहिर हेरिन्छ त्यसरी भित्र धेरै फरक हुँदो रहेछ।
त्यसरी चाहिँ मैले बुझेँ। अनि मुभी गरेँ, मुभी गरेपछि अनि एडहरू, मलाई एडहरू आउनु थाल्यो, एडहरू गरेँ। अहिले पनि म्युजिक भिडियोहरू गरेर आएको छु। जस्तो मैले सोचेर फिल्म इन्डस्ट्रीमा आएको थिएँ, एउटा एक्टर, एउटा राम्रो कलाकार, not only actor, एउटा राम्रो कलाकार, जस्तै अब हिरोइनै हुनुपर्छ भन्ने छैन, एउटा क्यारेक्टर रोल हुन पर्यो। म जसरी फिल्म इन्डस्ट्रीमा सोचेर आएको थिएँ त्यस्तो चाहिँ पाइनँ है। राम्रो मान्छेहरूसँग पनि भेट भयो, नराम्रो मान्छेहरूसँग पनि भेट भयो है। सोचे जस्तो त केही पनि हुँदो रहेन रहेछ। अनि जस्तो सोचेको थिएँ मैले, म यस्तो तरिकाले बन्छु, यस्तो तरिकाले जुन आफ्नो एउटा आफ्नो तरिकाबाट जुन पोइन्ट अफ भ्यू हुन्छ त्यो सब कुनै पनि कम्प्लिट भएन। सुरुमा धेरै गाह्रो भयो, एकदमै गाह्रो भयो। राम्रो मान्छेहरूसँग भेट भयो, नराम्रो मान्छेहरूसँग भेट भयो, त्यही नै हो। तर धेरै गाह्रो हुँदो रहेछ, सङ्घर्ष गरेँ, बुझ्दै गएँ धेरै कुराहरू। खास भन्नुपर्दा मेरो मामुको चाहिँ मलाई स्टाफ नर्स पढाउने इच्छा, मेरो मामुको इच्छा चाहिँ छोरी स्टाफ नर्स बनोस्, तर मेरो पापा कलाकार भएको कारणले उहाँले मलाई यो क्षेत्रमा धेरै फोकस गर्नुभयो। उहाँको एउटा ड्रिम थियो कि मेरो बेटा एउटा राम्रो कलाकार होस्, राष्ट्रको गहना होस् भन्ने इच्छा चाहना थियो। म मेरो फ्यामिलीकै इच्छा राख्नलाई पनि थियो, प्लस आफ्नो पनि इच्छा थियो। सानैदेखि मलाई अहिले याद छ, म 5 वर्षको उमेर हुँदाखेरि चाहिँ, 5 वर्षको जब म थिएँ त्यो बेलामा चाहिँ मैले एउटा हिन्दी सङ पायलिया हो भन्ने सङमा मैले पहिलोचोटि मेरो खुट्टा चलेको थियो भने चाहिँ त्यहाँबाट मलाई एकदम इच्छा, सानैदेखि डान्सिङ, सानैदेखि एक्टिङ, मोडलिङ, यसमा धेरै इच्छा थियो र मलाई मेरो फ्यामिलीले पनि धेरै सपोर्ट गर्नुभयो। फ्यामिली सपोर्ट त पाएँ मैले, तर काठमाडौँ आएपछि जुन सोचेर आएको थिएँ त्यो सब मैले पाइनँ। यहाँ आएपछि धेरै गाह्रो भयो मलाई। कति मान्छेहरूसँग सबैसँग भेट हुने, तर खालि आश मात्रै देखाउने काम हुन्थ्यो। धेरैबाट त आश मात्र देखाइयो मलाई। मैले जस्तो हुन्छ नि, जस्तो सोचेको थिएँ त्यस्तो भएन है। धेरै गाह्रो भन्न सकिँदैन, धेरै कुराहरू हुन्छ, तर चाहिँ धेरै गाह्रो हुँदो रहेछ अगाडि बढ्न, सङ्घर्ष गर्न। अहिले पनि गरिरहेको छु। एउटा महिलाको साइकोलोजीमाथि काम गरेको थिएँ मैले त्यो बेलामा। माओवादी कालमा, सङ्कटकालमा माओवादीहरूले एउटा महिलालाई उसकै घरबाट किडन्याप गरेर लान्छन् र ऊ जासुस हो भनेर एउटा टिचर हुन्छ त्यो महिला, तर जासुस हो भनेर उसलाई धेरै यातना दिने, धेरै पिट्ने, धेरै त्यस्तो किसिममा मैले उसको साइकोलोजीमाथि, जस्तै भोलि मार्दैछ, आजको रात उसले कसरी बाँचेको छ त, उसले आजको रात कसरी आफ्नो फ्यामिली, आफ्नो छोरा, आफ्नो बाबाआमालाई कति मिस भन्ने किसिमको एउटा सन्देशमूलक मैले प्ले गरेँ। अनि त्यो यति एक दिनमा यति राम्रो सो भयो कि त्यो बेलामा चाहिँ हरिहर गुरुबा अनि त्यसपछि रमेश सरहरूले स्टेजमा मेरो मम्मी ड्याडीलाई जब प्ले सक्यो, मम्मी ड्याडीलाई नै बोलाएर अनि धेरै राम्रो उहाँहरूलाई एकदमै सम्मान गर्नुभयो मेरो मम्मी ड्याडीलाई सबैमा उसको अगाडि, अडियन्स दर्शकको अगाडि। अनि त्यसपछि मलाई झन् हौसला भयो कि मैले राम्रो काम गर्दो रहेछु है, मैले एक्टिङ क्षेत्र छोड्नु हुँदैन, मैले राम्रो काम गर्दो रहेछु भन्ने चाहिँ त्यो बेला चाहिँ मलाई फिल भयो। मेरो मम्मी ड्याडीले पनि I'm proud of you भन्नुभयो स्टेजमा, एकदम खुसी लाग्यो। अनि झन् मलाई सपोर्ट गर्नुभयो फ्यामिलीले। अनि त्यसपछि त्यसको अर्को दिनदेखि सर्वनाम थिएटर आशिष मल्ल सरले चाहिँ भन्नुभयो हाम्रोमा गर्नु पर्यो भन्नुभयो। अनि हामीले हुन्छ भन्यौँ। 17 दिन जति मैले सर्वनाम थिएटरमा माया गरेँ, सर्वनाम थिएटरमा माया गरेँ। 17 दिन जति एकदम हाउसफुल भयो, एकदमै राम्रो चल्यो। जस मैले धेरै दर्शकको मन जितेँ भन्ने लाग्यो मलाई। मैले सिनेमामा आएको थिएन त्यति बेला, मैले सिनेमा गरेको पनि थिएन त्यो बेलामा। मैले थिएटरबाट मैले धेरैको मन जित्न सक्दो रहेछु है भन्ने मलाई मनमा आँट आयो। अनि मैले सिनेमा झन् अगाडि आफ्नो कामहरू अगाडि बिस्तारै बढाउँदै गएँ। राम्रो मान्छेसँग भेट भयो, नराम्रो मान्छेसँग भेट भयो, त्यसरी। अनि त्यो भएपछि अनि म्युजिक भिडियोहरू अब मैले गर्नु पऱ्यो भन्ने मलाई लाग्यो। त्यसपछि वीरेन्द्र हमाल सरले पनि ठ्याक्कै त्यही बेला बनाउनु हुँदो रहेछ, मलाई थाहा थिएन। मलाई भन्नुभयो, सपना मैले म्युजिक भिडियो बनाउँदैछु, खेल्छौ भन्नु। मैले अभियसली मैले कामै यही गर्नुपर्छ, मैले खेल्नुपर्छ, मैले यसलाई एउटा not just only एउटा जस्ट रहर होइन कि मेरो प्यासन हो। म एकदमै बिलिभ गर्छु धेरै धेरै यस्तो अनि धेरै जसो। अनि त्यसपछि अनि वीरेन्द्र हमाल सरको मैले पहिलो म्युजिक भिडियो गरेँ, हाँसिदेऊ हाँस माया, बोलिदेऊ बोल माया, तिमीलाई मैले के गरेछु र भन्ने। अनि त्यसमा मैले गरेँ, त्यसो गरेपछि राम्रो भयो त्यो म्युजिक भिडियो पनि, राम्रो फिडब्याकहरू आयो। त्यसपछि त्यसरी नै काम गर्दै गएँ। अनि बिन्दबासिनी म्युजिक पालीको मेन चेयरम्यान लिना रेग्मी र त्यहाँको सर हुनुहुन्छ, उहाँको हस्बेन्ड सुभाष रेग्मी सरले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँ जति त मलाई सायद कसैले पनि सपोर्ट गर्नुभएको छैन फिल्म इन्डस्ट्रीमा। वीरेन्द्र हमाल सर पछिको मलाई म्याक्सिमम् एकदम धेरै सपोर्ट गर्ने भनेको लिना रेग्मी म्याम र सुभाष सरले एकदमै मलाई सपोर्ट गर्नुभयो। मेरो हरेक उहरूलाई इच्छाहरूलाई बुझ्नुभयो उहाँले। अनि पछि म्युजिक भिडियोको अफर गर्नुभयो। अनि उहाँले अफर गरेपछि उहाँकोबाट मैले पहिलो गीत गरेँ, निशा देसारको जानकी पन्तको लिरिक्स, तिम्रो त आज खुसीको पल। अनि त्यो चाहिँ हाम्रो टिम चाहिँ स्याङ्जा जाने रहेछ बिन्दबासिनीबाट, बिन्दबासिनी टिम। अनि मलाई अफर गर्नुभयो, म उहाँहरूसँग गएँ। शङ्कर दादा हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो हाम्रो मोडलहरू, अनि लेडिज एन्ड जेन्ट्स मोडलहरू धेरैजना हुनुहुन्थ्यो। शिल्पाजी हुनुहुन्थ्यो, अनुजी हुनुहुन्थ्यो, दुर्गेशजी हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो, शङ्कर दादा हुनुहुन्थ्यो। अनि हामी गयौँ स्याङ्जा। स्याङ्जामा मैले 3टा सङ गरेँ अनि राम्रो भयो मेरो। त्यहाँबाट फर्केपछि पनि राम्रो फिडब्याक आयो, राम्रो प्रशंसा भयो एक्टिङको मेरो चाहिँ। अनि डान्सभन्दा पनि मेरो मेन भनेको एक्टिङ हो, डान्स त मैले गर्छु नै। अनि त्यसपछि त्यस्तै भयो, कामहरू गर्दै गएँ। त्यसपछि स्टेप बाई स्टेप मलाई बिन्दबासिनीले धेरै सपोर्ट, बिन्दबासिनी म्युजिक प्रालीले मलाई धेरै सपोर्ट गर्नुभयो त्यो बेलामा। र अहिले हालसाल पनि मलाई बिन्दबासिनीले धेरै सपोर्ट गर्नुहुन्छ। Thank you Subhash sir, thank you Lina ma'am, तपाईँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो। एन्ड पछि पनि मलाई राम्रो राम्रो सङहरू दिनुभयो उहाँले, प्रमोद खरेलको तिम्रो मेरो माया मेरो धड्कन मेरो जिन्दगानी। अनि त्यसरी मैले कामहरू अगाडि गर्दै गएँ। अहिले अस्ति पनि मैले बिन्दबासिनीबाट देवेन्द्र छेत्रीको एउटा सङ गरेँ, पिरतीको इतिहास भन्ने सङ गरेँ, राम्रो भयो, राम्रो फिडब्याक आयो त्यहाँबाट पनि। त्यसरी मैले चाहिँ हौसलाहरू मलाई धेरै सपोर्ट गर्नुभयो। फर्स्ट अफ अल मेरो मम्मी ड्याडीले, त्यसपछि वीरेन सरले एक्टिङ सिकाउनु भयो, मलाई सपोर्ट गर्नुभयो, अनि बिन्दबासिनी म्युजिक प्रालीले। र अहिले हालसाल मलाई सुबियाता म्युजिक प्रालीले धेरै सपोर्ट गरिराख्नु भएको छ। उहाँले मलाई धेरै सपोर्ट गरेर जस एउटा फ्यामिलियर मैले एउटा वातावरण अहिले पाएको छु, सपोर्टेड। अहिले मलाई सुरुमा सपोर्ट थिएन, स्टेप बाई स्टेप मैले सपोर्टहरू पाइरहेको छु, त्यसरी नै कामहरू गरिरहेको छु मैले। Future planning to be a good actress, लिडिङमै हुनुपर्छ भन्ने छैन। एक्टर भनेको मतलब कस्तो भनेपछि just character role, hero heroine नै हुनुपर्छ भन्ने छैन। म त्यस्तो मान्यता गर्दैन, मान्दैन, त्यस्तो कुरालाई मान्यता दिँदिनँ। क्यारेक्टर रोल होस्, सिलेक्टेड होस्, मेरो चाहिँ त्यही हो। म एउटा to be a good actor, not only just leading actor, just character actor, but leading character actor. Obviously यो फिल्डमा आउने जुन अहिलेका जब अब जुन आउनेवाला हुनुहुन्छ भाइ बहिनीहरू भन्ने कि मेरो साथीहरू भनौँ कि के भनौँ, कसरी सम्बोधन गरौँ, तर चाहिँ बुझेर आउनुहोस्, हरेक कुरालाई भित्रबाट निहाल्नुहोस्, बुझेर आउनु एकदम इम्पोर्टेन्ट, एकदम जरुरी छ। फर्स्ट अफ अल एकदम इम्पोर्टेन्ट छ यो कुरा चाहिँ। कोर्स गर्नुहोस्, एकदम हरेक कुराको एउटा ट्यालेन्ट लिएर आउनुहोस् होइन। तपाईँ यदि पैसाको भरमा आउनुहुन्छ भने तपाईँ 2 दिनको लागि मात्रै हो है। पैसाको भरमा आउने कोसिस नगर्नुहोस्। पैसाको भरमा आउनुहुन्छ भने पनि तपाईँ चाहिँ ट्यालेन्ट आफू केही सिकेरै आउनुहोस् होइन। यदि आफै लगानी गर्नुहुन्छ भने पनि त्यही हो। अब जुन आउने जेनेरेसन हुनुहुन्छ उहाँले अभियसली बुझेर एक्टिङ कोर्स गर्नुहोस्, नेसेसरी एक्टिङ कोर्स गर्नुहोस्, बुझ्नुहोस्, थिएटर पढ्नुहोस्, बुझ्नुहोस्, एकदम बुझेर आउनुहोस् भन्छु म। योभन्दा बढी अरू केही भन्न चाहन्न। हाम्रो महिला दिदीबहिनीहरूलाई फिल्म इन्डस्ट्रीमा आउन धेरै गाह्रो छ। जो अब नयाँ छन्, जो नयाँ फिल्म इन्डस्ट्रीमा भर्खर भर्खर प्रवेश गरेका छन्, तिनीहरूलाई नेगेटिभ किसिमको अफरहरू गरिन्छ होइन। अब अरू के कुरा गरौँ, मलाई नै गरियो है।
नेगेटिभ अफरहरू गर्यो, प्रोड्युसर डाइरेक्टर नाम चलन चल्तीका डाइरेक्टर प्रोड्युसरहरूले पनि अब गर्नुभयो, नाम चाहिँ भन्न मिल्दैन पब्लिकली। तर चाहिँ मैले कसैसँग कोअर्डिनेसन गरेन, कसैको प्रस्तावलाई पनि स्वीकारेन। त्यस्तै म चाहन्छु म जस्तै अब आउने जुन हुनुहुन्छ बहिनीहरू, दिदीबहिनीहरू फिल्म इन्डस्ट्रीमा जो इच्छुक हुनुहुन्छ उहाँहरूले पनि प्लिज I request you, त्यो नेगेटिभ प्रस्तावहरूलाई एक्सेप्ट नगर्नुहोस्, कोअर्डिनेसन सम्झौतामा फिल्म इन्डस्ट्रीमा नआउनुहोस्। सम्झौता गरेर आउनै छ भने केही सिकेर, ट्यालेन्ट भएर, हरेक कुरालाई बुझेर आउनुहोस्, नत्र एकदमै गाह्रो हुन्छ। फिल्म इन्डस्ट्री भनेको पैसा र पैसाले मात्रै चलेको हो, यथार्थ भन्नुपर्दाखेरि चाहिँ त्यही हो कि पैसा दिनु पर्यो कि पैसा दिनु पर्यो। हामी चेलीहरूलाई धेरै गाह्रो छ, तर पनि हार खान हुँदैन। आफ्नो स्ट्रगल गर्ने, आफ्नो दुःख गर्ने, एक दिन अवश्य सफल हुन्छ। फिल्मको बारेमा भनौँ त मैले चाहिँ सारङ मुभी गरेँ बेन्जामाल सरको, त्यसपछि दिनेश लिङ्गदेन सरको मनको उजुरी भन्ने मुभी गरेँ। एन्ड मैले अहिले सुरज प्रधान सरको सुख दुःख रिटर्न्स गर्दैछु। अनि यसरी कामहरू गरिरहेको छु। अब मेरो मुभीहरू आउने तयारीमा छ, अब रिलिजको तयारीमा छ। अभियसली फिल्म इन्डस्ट्रीमा आएपछि चाहिँ हामीले राम्रो राम्रो तरिकाले नै काम गरौँ, तर पनि हाम्रो जुन समाज छ त्यसले हेर्ने नजरिया, त्यसको हेर्ने दृष्टिकोण धेरै फरक छ है। राम्ररी आयो भने पनि नेगेटिभ सोच्छ भने चाहिँ हामीले नराम्रो काम त बिल्कुलै नगरौँ, बुझेरै काम गरौँ है। एउटा केटी मान्छेलाई एक्लै स्ट्रगल गर्न धेरै गाह्रो हुन्छ। जस्तै मेरो फ्यामिलीको सबै सदस्यहरू उहीँ नेपालगञ्जमै हुनुहुन्थ्यो। मलाई मेरो फ्यामिलीले एकदम बिलिभ गरेर त्यो घरको छोरा मानेर मलाई काठमाडौँ पठाउनु भयो र मैले उहाँहरूको विश्वास पनि तोडेको छैन अहिलेसम्म पनि। त्यस्तै म चाहन्छु जस्तै मैले तोडेको छैन उहाँहरूको बिलिभलाई, उहाँहरूको विश्वास एउटा सपनालाई तोडेको छैन, त्यसै तपाईँहरूले पनि नतोड्नुहोस् होइन। जो जसले मेरो अहिले इन्टरभ्यू हेरिराख्नु भएको छ फिल्म इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ I heartily request for you कि कोअर्डिनेसन गरेर बिल्कुलै नआउनुहोस्। जस्तै डाइरेक्टर प्रोड्युसरहरूले धेरैले त राम्री छिस् होइन, त एक्टिङ राम्रो गर्छिस्, डान्सिङ राम्रो गर्छिस् भन्दैमा तपाईँहरू फुरुक्क नआउनु। जस्तै म पहिला एक दुईचोटि भएँ होला, जस्तै कफी खान एकचोटि होइन बारम्बार 10 चोटि बोलाउने, रातितिर साँझतिर बोलाउने, हरेक कुरामा चान्स लिन खोज्ने है। एउटा मुभी खेलाउँछु भन्दैमा उनीहरूसँग टाइम स्पेन्ड गर्नुपर्ने, नेगेटिभ कोअर्डिनेसन गर्नुपर्ने, त्यो बिल्कुल प्लिज नगर्नुहोस्। त्यसरी तपाईँ एउटा सच्चा कलाकार, एउटा राष्ट्रको गहना हुन चाहनुहुन्छ भने आफ्नो बुवा आमाको सपनालाई पनि नतोड्नुहोस्, विश्वासलाई पनि नतोड्नुहोस्, आफ्नो एउटा कुरामा अडिग हुनुहोस्, आफूभित्र प्यासन राख्नुहोस्, तपाईँ अवश्य पनि एक दिन सफल हुनुहुनेछ। Obviously, first of all, I want thanks to likenepal.com. Thank you so much. मेरो मनभित्रको कुराहरू आज राख्ने मौका दिनुभयो दर्शकको अगाडि। मेरो बायोग्राफी मैले आज भन्न पाएँ, मलाई एउटा मौका दिनुभयो, thank you so much. यही नै भन्न चाहन्छु। Thank you बाहेक म कुनै शब्द, I am totally speechless now, I have no any words. Thank you so much.
यो क्षेत्रमा प्रवेश गर्दाखेरि सुरुका दिनमा उनलाई निकै नै कठिन र सङ्घर्ष गर्नु पर्यो। नवकलाकारहरूले यो क्षेत्रमा आउँदाखेरि सबै कुरा बुझेर मात्र यो क्षेत्रमा आउन उनी आग्रह पनि गर्दछिन्। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न हामी तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.